जान लागेको, खाना खानुस् है, खाना सेलाउला।
के खानु खाना? टेन्सन पो भयो त मलाई। एउटा उहाँ ब्याज बुझाउन आउँछु भन्थ्यो, मोबाइल अफ गरेर मरेछ नि त त्यो।
हजुरको यो महँगो ब्याज लिने बानीले गर्दा कुन दिन मान्छे साउने हार भाग्छ। ब्याज पनि कम्तीको भए हुन्थ्यो नि, 36% रे लिने फेरि कस्तो?
हेर है छोरी, तिमी धेरै जानिनौ होइन, तिमी पढ्ने मान्छे खुरुखुरु पढे भएन होइन? मेरो यो व्यापारमा तिमीलाई किन टेन्सन दिनु पर्यो ए?
कुन दिनमा डुबे छोरी बर्बाद भए भन्नुहुन्छ अनि थाहा हुन्छ। खुरुक्क ब्याङ्कमा मुद्दतीमा लगेर पैसा नराखेर ब्याजमा लाउन पल्केको।
ल तिमी मलाई एउटा कुरा भन त, धान फलाउन के रोप्नुपर्छ?
धानको बिउ।
अब कोदो मकै भटास फलाउन त्यही बिउ रोप्नु पर्छ कि पर्दैन?
किन नपर्नु, नत्र कसरी फल्छ त?
हो, त्यसैले पैसा फलाउन पैसै रोप्नुपर्छ। अब ब्याङ्कमा राखेर कति ब्याज आउँछ र त्यो ब्याज चाहिँ डबल हुने हो। त्यसैले 36%मा अझै 72% राख्नुपर्छ, अनि छिनका छिन डबल हुन्छ नि त यो।
तर यो अपराध हो, पाप हो।
चुप लाग तिमी। होइन कति जान्ने हुनु पर्यो तिमीलाई? होइन कसले देखाएको छ यहाँ भगवान्? यदि पाप र धर्मकै कुरा गर्ने हो भने ती भ्रष्टाचारी दुई नम्बर गर्नेलाई पाप लाग्दैन? मैले त के नै गरेको छु र, जम्मा 36%मा ब्याज लगाएको होइन। मैले त त्यही पनि दुखी र गरिबहरूको सेवा गरे मात्रै हो छोरी।
बाबा, म तपाईँलाई सम्झाएर पागल भइसकेँ, जेसुकै गर्नुहोस्, म गएँ।
छोरी सुन त, सिधा बाटो जाऊ है, दायाँ बायाँ नहेर है, फेरि ट्यापे ट्यापेले माया जालमा पार्दैला नि तिमीलाई।
म बच्चाहरू जिस्काउनु र बाबा, मलाई जिस्काउनुलाई म जुत्ताले हान्छु।
गुड, आखिर छोरी कसको हो? सुबेडी काजीको पो हो त। मैले यत्रो दुःख गरेर कमाएको सम्पत्ति, यत्रो जग्गा जमिन, यत्रो ठुलो घर, त्यो ट्यापे ट्यापेको माया जालमा परेर चाहिँ घरखेत खतम पारिदियो भने त फेरि म त सुकुम्बासी भइहाल्छु नि त। अनि छोरी, तिमी अब यो बिना बाँच्नै नसक्ने हो त?
बरु म झुन्डिएर मर्छु, तर ऊ बिना बाँच्न सक्दिनँ। विवाह गर्छु त उसैसँग गर्छु।
हो भाइ, तिम्रो आमा बुवा दाजुभाइ इष्टमित्र चाहिँ कहाँ छन्?
सबै भूकम्पमा मरे, म मात्र बाँचेँ। घर भूकम्पले लग्यो, जग्गा फर्स्ट ट्र्याकमा पर्यो, भएको खेत पनि बाहिरी रिङ रोडमा पर्यो, भएको एउटा चाराना घरेडी पनि कान्ति लोकमार्गमा परेर सुकुम्बासी भइयो।
ए भनेपछि बाबु पुरै सुकुम्बासी चाहिँ भनी नहालौँ, बाबु रोडपति।
हो हजुर, यो टी सर्ट, यो घडी, यो सबै हजुरको छोरीले मेरो बर्थडेमा गिफ्ट दिएको हजुर।
ए भनेपछि मेरो छोरीको सिउँदो रङ्गाउने सिन्दुर किन्ने पैसा पनि बाबुसँग छैन होइन त? त्यही बुझ्नु पऱ्यो होइन त मैले?
कहाँ हुनु ससुरा बा, खाजा समेत टन्न खाएर बस भाडा समेत यिनले हालेर ल्याइदियो हुने यहाँसम्म। होइन, तिम्रो बाले के सोधिरह हो, यत्रो सम्पत्ति मलाई नै दाइजो दिने भइसकेपछि, म यो घरको घर ज्वाइँ हुने भइसकेपछि जब 20 रुपियाँको पनि सिन्दुरको कुरा गर्ने हो।
तपाईँले यही कुरा गर्नुहुन्छ भनेर मैले हिजैदेखि सिन्दुर किनेर ल्याएको छु। लाउ सन्तोष सिन्दुर।
खबरदार, मेरो छोरीलाई सिन्दुर हाल्छु नि म तेरो हात काटिदिन्छु, तेरो हात काटिदिन्छु मैले। ल मेरो छोरीलाई सिन्दुर हात नै यहाँ हात।
ए बुढो, के भयो? दिउँसो सपना देखेँ क्या हो? कसको हात काटिदिने? कसले हाल्नु लाग्यो सिन्दुर?
होइन होइन, खै खै ब्याज आयो, ब्याज
ल्याउन त ल्याएँ, 15 जना केटाहरू लगेर थर्काएर पैसा लिएर आएँ नि। त्यसको पसलमा के ताला मार्दै थिएँ, बुढी चाहिँ आएर खुरुक्क पैसा दिए।
खोइ 15,000 दे।
लिनु।
1 2 3 4 5 6 7 8 9 10 11 12,000 मात्रै? 3,000 खोइ?
3,000 त 15 जना केटाले मासु भात खायो नि।
मासु भात खाए? होइन के को मासु खाए?
खसीको।
खसीको मासु खुवाउने हो? खसीको त आफूले मात्रै खाएर तिनीहरूलाई राँगा खान दिए हुन्थेन, 1500 त बच्थ्यो। ल हेर खतम पाऱ्यो नि।
अनि नखाइकन काम गर्छ नि त। नखाइ नखाइ।
ल ल तँ जस्तो जति पाए त्यति पैसा उडाउनेलाई पैसाको महत्त्व के थाहा? यता सुन, मसँग अझै 10 लाख छ। यदि 36% ब्याजमा घर जग्गा धितो राखेर कोही लिने छन् भने लिएर आइज, म तँलाई पनि हेर्छु के।
हेर्नुहोस्, एउटा मुर्गा भेटाएको छु, 1 करोडको सम्पत्ति राखेर 10 लाख रुपियाँ चाहिन्छ। ब्याज चाहिँ 36% आउँछ, तपाईँलाई 30,000 आउँछ, मलाई चाहिँ 5,000 आउने हो भने ठ्याक्कै आज काम मिलाइदिन्छु। ल।
ल।
5 होइन होइन, तँलाई म 3000 दिन्छु, त्यो केस मिलाएर ल।
ल सकेसम्म भरे बेलुकासम्म ल्याइदिन्छु, होइन भने भोलि चाहिँ पक्का ल्याइदिन्छु। ल ल।
बाबा हे माता रक्षा गर। यो पालि तिहारमा चाहिँ मैले लक्ष्मी पूजा मजासँग गरेको छु। ल ए माता, यतिले मात्रै पुग्दैन माता, अझै कृपा गर मलाई, म तिम्रो पूजा अझै गर्छु माता। माता लक्ष्मी की जय होस्, जय होस् माता लक्ष्मी।
यार त अहिलेको जमानामा फेसबुक नचलाई कसरी बस्न सकिरहेछस्?
फेसबुक चलाउनु मन त कहाँ नभएको हो र, बाउ सुड्डोले मोबाइल छुन दिएकै होइन।
हेर अहिलेको जमाना भनेको एन्ड्रोइडको। खै देखा त तेरो मोबाइल कस्तो रहेछ। उहाँ भने करोडपति बाउको एक्ली छोरी, मोबाइल भने यस्तो। हाम्रो घरमा नोकर्नीलेसम्म ओप्पो मोबाइल बोक्छे।
खै के भन्नु यार, महँगो मोबाइल बोक्यो भने पहिला जान्छ रे बाबाले भनेको।
कस्तो कुरा गर्छे। हाम्रो आमा हजुरआमाको पालामा के मोबाइल हुन्थ्यो? मोबाइल बोक्थ्यो उनीहरूले, र पनि पहिला जान घटाएको थिएन। खाने मुखले जुङ्गाले छेक्न सक्छ? पहिला जाने मान्छे मोबाइल बोकेन जान्छन्, नबोकेन जान्छन्।
हुन त हो यार, मेरो त आमा पनि छैन, त्यही बाउको खुसीको लागि भए पनि जे पनि मान्नै पर्यो।
तर तेरो बाउले गरेको चाहिँ अति भयो यार। आजै गएर म तेरो बाउसँग कुरा गर्छु।
हुन्थ्यो क्या, पर्दैन, फेरि बाउ रिसाउँछन्।
ला यो मोबाइल समात, आज म तेरो बाउलाई नसम्झ छोड्दै छोड्दिनँ। हिँड।
अब छोड्दे क्या भयो क्या, दिदी नगर्नु भयो।
ए हिँड्न, हिँड्न।
तिमीलाई यत्रो पानी परेको बेलामा ल्याएर पैसा दिएको छु, तिमीले यसको सावा ब्याज तिरेनौ भने के हुन्छ थाहा छ तिमीलाई?
हजुर के हुन्छ दाइ?
तिमीलाई मैले कुन हातमा पैसा दिएको छु?
हजुर यो हातमा दिनुभयो हजुरले।
हो, यो हातमा पैसा दिएको छु। यो हातले राम्रोसँग मेरो सावा ब्याज तिरेन भने म तिम्रो यति हात चट्ट काटिदिन्छु, तिमीलाई केही हुन्छ?
होइन त्यसो नभन्नुहोस् हजुरले, म तपाईँको पैसा सामा ब्याज गरेर तपाईँले भनेकै टाइममा म ल्याइदिन्छु हजुर।
गुड, यसै गरी पैसा तिरेन भने फेरि नराम्रो हुनेछ।
हजुरले चिन्तै नगर्नुहोस्, तपाईँले भनेकै टाइममा म तपाईँको पैसा सामा ब्याज गरेर दिन्छु।
ल ठिक छ, त्यसो भए पानी पनि पर्यो, जाउँ, समयमा पैसा तिर, त्यसमै भलाइ हुन्छ तिम्रो। ल जाउँ।
हस् दाइ, हस्।
ल अहिलेसम्म धारै आएको रहेनछ ल। हेत्तेरी।
ए दिदी नमस्कार हजुर।
नमस्ते।
यसो यो घरतिर यसो कोठा पाइँदैन?
छैन, यतातिर पाउँदैन कोठा। आफ्नो घर आफूलाई ठिक छ, यतातिर पाइँदैन।
ए तेरिका, म यहाँ नजिकै त्यो कलेजमा पढाउनुलाई सरुवा भएर आएको थिएँ। मलाई एउटा कोठा जसरी पनि चाहिने, के गर्ने एउटा?
ऊ तलतिर जानुहोस् न, तलतिर पाउन सक्छ।
होइन दिदी, यो कोठा दिनुभयो भने बरु म ट्युसन पढ्ने मान्छेलाई निःशुल्क पढाइदिन्थेँ क्या, कोठा दिने मान्छेलाई।
छैन, यहाँनिर पाउँदै पाउँदैन। आफ्नो त यहाँ कोठा नपुगेर कस्तो भइरहेको छ, यहाँ पानीले भिजेर यस्तो निथ्रुक्क भइसक्यो। ए आफ्नो भात पकाउन ढिला भइसक्यो।
ए तेरिका, पानीले त म पनि भिजिरहेको छु नि, कोठा नभए भएको छैन आफूलाई। कस्तो ठाउँमा सरुवा भएर आइएछ भने।
छु, केही टेन्सन नलिई जसकोले जसकै भन्नुहोस् नि, आफ्नो लक्ष्य नछोड, तँलाई उच्च स्तरमा पुर्याएर छाडिदिउँला।
कस्ता कस्ता मेरो पछि लाग्दा त मैले हेरिनँ।
नानी केटै छान्नु पर्ने भने अलिक कुल घरानको हेरेर छान्नु नि, यो हजुरबाको इज्जत इमान जाला।
म तपाईँहरूले दिएको स्वतन्त्रताको गलत फाइदा उठाउँदिनँ हजुरबा, टेन्सन नलिनुहोस् न।
जसले आफ्नो सन्तानलाई आफ्नो अधीनभन्दा बढी राख्न खोज्छ त्यसको सन्तान बिग्रेको हुन्छ।
ल त हजुरबा, म एकछिन मेरो साथीलाई भेटेर आउँछु, हजुर यहाँ बस्दै गर्नुहोस् है।
ल ल, तर अलि चाँडै आइज नि।
हस्।
ए दाइ नमस्ते।
नमस्ते।
अनि यहाँ नजिकै कोठा पाइन्छ कि भनेर क्या।
कस्तो कोठा किन?
म अलि टाढैबाट यहाँ कलेजमा चाहिँ पढाउनुलाई आएँ सरुवा भएर, अनि मलाई ट्युसन पनि पढाउनु पर्ने हुन्छ, त्यही भएर एउटा कोठा चाहिएको थियो। होइन दाइ, तपाईँले के सम्झिनु लाग्नुभयो?
केही होइन, कोठा मिल्यो भने कति चिया खर्च आउँछ भनेर सोचेको नि।
हे तेरिका, दिनभरि कोठा खोज्दा खोज्दै म त थाकि नै सकेँ। जब 200-300 दिन्न होला त, तर मलाई कोठा चाहिँ जसरी पनि चाहियो क्या।
ल तपाईँलाई ओभर टाइम जागिर पनि मिल्छ, जहाँ कोठा हो त्यहाँको छोरीलाई पढाउनु पर्यो, भइहाल्छ।
मलाई त कोठा पायो भने त म ट्युसन त सिधैमा पढाइदिन्थेँ क्या।
फ्रीमा पर्दैन, पैसा टन्न भएको मान्छे हो, पानी पनि पर्यो, जाउँ हामी।
ए जाउँ त जाउँ ल।
हेर धनपति, अहिलेको जमाना तिम्रो हाम्रो पालाको जस्तो होइन। अहिले सबैका छोराछोरी स्वतन्त्रता चाहन्छन्।
त्यसो भनेर कहाँ हुन्छ काका? अब स्वतन्त्र छाडा छोडिदियो भने त भोलि पर्सि गएर रुनु र पछुताउनु बाहेक अरू केही हुँदै हुँदैन नि।
हेर धनपति, त्यसो भनेर कहाँ हुन्छ र? मेरी नातिनी दिनभरि क्याम्पस पढेर आउँछ र त फेल भई तिम्रो छोरी 1 घन्टा घरमा पढाएर ट्युसन पढाएर पास हुन्छ।
अब पढ्नेले त घरमै बसेर नि पढ्छन् नि। अब फेल हुनुमा त फेसबुक चलाउने, कम्प्युटरमा बस्ने, केटासँग घुम्न जाने मात्रै फेल हुने हो नि त।
हेर बाउ, फेसबुक त अहिलेको जमानामा सबैले चलाउँछन्, म बुढो त चलाउँछु फेसबुक, ल हेर त नपट्या।
तिमीले मात्रै चलाउने हो र? यी चलाउनु त म पनि चलाउँछु नि, तर तरुनी छोरीहरूले चलाउनु भन्ने चाहिँ अर्कै कुरा हो नि त। उनीहरूलाई राम्रा राम्रा केटाको म्यासेज आउँछ।
मेरो 5 वर्षकी पनातिनी कम्प्युटर र मोबाइलमा गेम खेल्छ। अब बोकी तिमी तरुनी भएको छोरीलाई कन्ट्रोल राख्नु खोज्छौ, म पानी पनि लाग्यो म हिँडेँ।
हो बा, यो बुढोले पनि नराम्रोसँग भन्यो नि त मलाई। अब छोरीलाई पनि एउटा राम्रो मोबाइल त किनिदिनै पऱ्यो मैले। अब बिग्रिने मान्छे त त्यसै नै बिग्रिहाल्छ नि। अब यसो गर्नु पऱ्यो, बरु फ्रेन्डसिप रिक्वेस्ट गर्दा चाहिँ बिहे गरेका केटाहरू, अलि बुढापाका अनि अलि उमेर गएकालाई मात्रै गर भन्नु पऱ्यो। अब बेला बेला म्यासेज त म आफै चेक गर्छु नि छोरीको, फेरि एउटा मोबाइल चाहिँ मैले किनिदिनु हो नि त। अब
नमस्ते सुबेजी काजी, मैले खोजेर ल्याएको मास्टर उहीँ हो।
अनि हिजो मैले दिएको होमवर्क गऱ्यौ त? गऱ्यौ? अनि यो पाठ पनि पढ्यौ? तिमी पढ्नु त पढ्छौ क्या। यसपालि चाहिँ म तिमीलाई नम्बर थपथाप भएर पुगेन भने पनि फर्स्ट बनाइदिन्छु, कुरो बुझ्यौ? तिमीलाई म यसपालि फर्स्ट बनाइदिन्छु, कुरो बुझ्यौ? त मैले भने जस्तो चाहिँ मान्नु पऱ्यो होइन, राम्रोसँग पढ्नुपर्छ नि। पढ्नु त तिमी एकदम पढ्छौ क्या, तर मैले भने जस्तो चाहिँ यसो मान्नुपर्छ ल। अनि अर्को किताबको के भयो, के पढेको थियो हिजो? ओ यो पढ्यौ? सोद्धाखेरि आउँछ सबै। गुड। कपाल पनि कस्तो राम्रो छ क्या तिम्रो। तिमी पढ्नु चाहिँ मैले पनि राम्रै विद्यार्थी भेटेको छु, पढ्छौ तिमी फर्स्ट हुन्छ यसपालि। यसपालि म तिमीलाई फर्स्ट बनाइदिन्छु, कुरो बुझ्यौ? आज बुवा घरमा हुनुहुन्न है? के हुनुहुन्छ? आज बुवा घरमा नभएको दिनमा मैले यस्तै खालको ट्युसन पढाउनु मन लाग्यो क्या। हजुर नमस्कार हजुर, म ट्युसन पढाउने मास्टर हजुर, मलाई यो घरमा एउटा कोठा पनि चाहियो।
मेरो घरमा कोठा खाली पनि छैन र तिमीले मेरो छोरी पढाउनु पनि पर्दैन। ओए, मेरो छोरी पढाउनलाई तैँले केटी मान्छे पाइनस्, केटा मान्छे बोकेर आउने?
होइन हजुर, ममा त्यस्तो के खराबी छ र हजुर? अब सरले पढाए पनि त्यही हो, म्यामले पढाए पनि त्यही हो। आखिर विद्यार्थीले बुझ्नु न हो हजुर।
पढाउनु पर्दैन पर्दैन पर्दैन। ए ले जा, खुरुक्क जा, गइहाल।
बुढो आज धेरै रिसाएको छ।
अनि मेरो कोठारी
म मिलाउनु, म मिलाउनु।
मेरो सम्पत्ति काट्न आयो होला नि। पक तँलाई मैले यहाँनिर पक। के हो नानी, खुब मोबाइल चलाएर बसेको छु नि त।
ओहो साउजी आउनुभयो, बस्नु न, बस्नु।
अनि के हो तिम्रो पारामा? घरमा सधैँ चाल्चामाथि सधैँ भागेर हिँडेर हुन्छ? बिहे गर्न भनेर लगाए पैसा छोरो पाएर पास्नी गर्छ, म तिर्नु पर्दैन अर्का पैसा हो।
होइन साउजी, त्यस्तै भयो, अब तिरौँलै भनेको थियो, अब अर्को महिना ब्याज बढाएर दिउँला नि, हुन्न र साउजी?
ए त्यसो पो, अर्को महिना ब्याज बढाएर दिने? कहिले आउँछ अर्को महिना तिम्रो? हो
आइहाल्छ नि साउजी, अब त्यस्तै भयो समस्याले।
अनि तिम्रो त्यो बुढो चाहिँ खोइ त?
म पनि काम गर्न थालेको छु, बुढो पनि विदेश जानुभएको छ, अब रकम जम्मा भएपछि तपाईँको तिर्छु साउजी।
ल ल, अर्को महिना चाहिँ फरक नपरोस्। ल मलाई तिम्रो त्यो लाग्ने नम्बर देऊ त, जहिले पनि स्विच अफ हुन्छ त्यो पहिलाको नम्बर।
मेरो नम्बर लिनु न त नभए अहिले लाग्छ। मेरो नम्बर चाहिँ
90 मिसकल आयो।
ल साउजी, मिस कल आयो, अब सेभ गर्छु।
अब यो नम्बर चाहिँ नफेर नि फेरि।
हस् साउजी, पर्दैन।
अब अर्को हप्ता आउँछु, तयार पारेर हुन्छ?
हुन्छ साउजी,
फरक नपरोस् नि फेरि।
हुन्छ, म जसरी पनि गरिदिउँला नि।
म घरिघरि आइरहन सक्दिनँ है, मैले भनिदिएको छु, तिमी याद गर।
हस्।